छिरेन।
फेरि एकचोटि।
सकिन्छ।
हजुर, यो चाहिँ हलेसी प्रवेशद्वार रहेछ यहाँ। हजुर,
मन्दिर।
हलेसी जाने बाटो एकदमै सफा। यहाँ चाहिँ ग्यापिङ गरेको रहेछ ढुङ्गाको, राम्रो छ बाटो एकदम। चाहिँ इलाका कार्यालय प्रहरी कार्यालय पनि रहेको यो हलेसी नजिकै मन्दिर नजिकै यहाँनिर प्रहरी कार्यालय पनि रहेको छ। तपाईँहरू पनि एकदमै सुरक्षित गरी यहाँ हेर्न आउन सक्नुहुन्छ। यस बाटोमा एकदमै सफा, सबै यो सोलिङ गरेको छ, ढुङ्गाको सोलिङ गरिएको छ यहाँ ठाउँमा। सबै सुविधा सम्पन्न खान बस्न होटल साइडको ठाउँहरू छ। पूजाको सामग्री पनि पाइन्छ। तपाईँले खासै पूजाको सामग्री ल्याइरहनु आवश्यक छैन। यहाँनिर हलेसीमा सम्पूर्ण पूजाको सामग्रीहरू सुपथ मूल्यमा पाउनुहुन्छ। सामग्रीहरू सबै यहीँ छ, यता पनि पाउँछ पूजाको सामग्री। तपाईँले आफ्नो लागि यतै किन्न सक्नुहुन्छ, किनिरहनु पर्ने छैन, तपाईँले पर्दैन, किन्नु पर्दैन यहाँनिर। यो हलेसी खोटाङको हलेसी पूर्वको पशुपति यहाँ रहेको छ, जो खोटाङमा रहेको छ। यहाँनिर यसरी जान सकिन्छ। यहाँनिर तपाईँहरूले सबै पूजाका सामग्रीहरू यहाँ किन्न सुपर मूल्यमा र बस्न लागि सबै यहीँ पाउनुहुन्छ। सबै पुजारीहरू यहाँ विशेष गरी विभिन्न देशका मान्छेहरू पनि आउँछ। भारतदेखि छिमेकी राष्ट्र भारतबाट पनि यहाँनिर आउने देखियो। अहिलेको यहाँको अवस्था यहाँ त्यस्तो देखिएको छ। र तपाईँले सम्पूर्ण पूजाको सामग्रीहरू यहीँ नजिकै पनि पाउन सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। पूर्वको पशुपति चिनिने एउटा हलेसी एक धर्मस्थल हो यो। यहाँनिर एकदमै यस्तो मन्दिरहरू छ। यहाँनिर मूल गेट यस्तो छ, यहाँबाट यस्तो चढ्न सकिन्छ, यसरी चढ्न सकिन्छ। मूल गेट हो यहाँनिर, मूल गेटमा यसरी जान सकिन्छ।
घरबाट ल्याउनु भएको छ, बिहान टिप्दै हुनुहुन्छ।
जय भोले। यहाँ दर्शन गर्न सकिन्छ। र पहिलाभन्दा अहिले धेरैमा यहाँ माग्नेहरू पनि हुनुहुन्छ, यहाँ पुजारीहरू उहाँहरू हुनुहुन्छ। यसरी रहेको छ। आफ्नो इच्छा अनुसार दान दक्षिणा गर्न सक्नुहुन्छ। यस्तो चाहिँ यहाँनिर रहेछ।
पुजारी गिरी नि, पुजारी के गिरी छोएको नि, गिरी चाहिँ
हजुर, यहाँ चप्पलहरू, चप्पल बिना यो भित्र छिर्न नसकिने छ।
मेन पुजारी गिरी हो।
यहाँ चल्नको
अङ्कलको
चप्पल चाहिँ यहाँ राखेर यसरी चप्पल राखेर
झोला पनि राख्नु।
पर्दैन।
यसरी गर्नु पाउन सक्नुहुन्छ।
खालि सक्छ हेलो।
पर्दैन, सक्छ, सजिलो पनि। यहाँनिर तपाईँहरूले आफ्नो पुजारीहरू मामाजीहरू यता हुनुहुन्छ, तपाईँहरूले आफ्नो मनको चिताएको कुराहरू पुग्न सक्छ र तपाईँहरू पनि विभिन्न देशबाट आउन सक्नुहुन्छ। हलेसी महादेव स्थानीय छ, ठुल्ठुलो घन्टीहरू पनि छ। हिँड पख पख तल पूजा जाउनु पहिला, अनि तल जानु। हिँड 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 बजाउ न। यहाँ ठुलो ठुलो घन्टाहरू छ, यस्तो रहेको छ। जुन मूल स्थानमा यस्तो प्रवेश गरिएको छ।
प्रधान सेना महाराज रूपमङ्गल,
बजाउनु त छोरी, कस्तो देखिन्छ? बजाउनु त छोरी, लु बजाउनु त फेरि। ल
रूपमङ्गल कटुवालले यो राखेको रहेछ।
प्रधान सेनापति।
को रूपमा यसरी रहेको छ। यस्तो ठुलो मन्दिर छ, यस्तो मन्दिर छ। ए खुद्रा पैसा ल्याएन हौ।
साटौँ न भन्दा चाहिँ तपाईँलाई आज त खुल्ला नानी यता ओइ नानी
ए यस्तो तपाईँहरूलाई पनि कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि चिताएको हाँकेको कुरा पुगोस् भन्न चाहन्छु।
नडराउनु। शिवजीलाई भाङ प्यारो छ, भाङ चढाइदिएको छैन।
धेरै दर्शनार्थीहरू हुनुहुन्छ यहाँनिर।
आज त सुनसान छ त।
दिँदैन तँलाई
तल दिदी गेट देखियो त मात्रै अरे। त्यहाँ उ भित्र जाने
यहीँदेखि जुम गरेर खिच्न जुम गरेर।
खै मजाले र पनि तल गएको त्यो बेला भित्र जाने बाटो
यस्तो रहेको छ यो भित्र चाहिँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनालाई दर्शन होस्, रक्षा गरून्। यस्तो मन्दिरहरू छ, दर्शन गर्नुहोस्।
नजाउनु न तपाईँ पनि हिँड्नुहुन्छ त।
यहाँ परिवार यस्तो राखेको छ, परिवारहरू यहाँ ल्याएर परिवार राख्न सकिन्छ। यसरी बिचराहरू बच्चाहरू बस्छ। यहाँ चाहिँ पार्वतीको यो माथि भित्रै गुफाभित्रबाट, यस्तो गुफाभित्रबाट
सबै गएको बाटो त दिँदैन, फोटो खिच्न मन आइछ उहाँसम्म मात्रै पाउँछ है।
यहाँदेखि उकालो फोटो खिच्न छ।
बाबु यो त्रिशुल पहिला थियो कि थिएन?
कुन थिएन।
यो त्रिशुल ठुलो डमरू र त्रिशुल
अब यो पार्वतीको ठाउँ हो। यहाँनिर यहाँ पुजारी लामाहरू पनि हुनुहुन्छ। यहाँनिर मेन ठाउँ चाहिँ यहाँ रहेको छ है।
पहिला यस्तो गेट थिएन नि। उता उता बाबालाई भन्नु।
मेन ठाउँ यहाँ छ। सबैजनालाई जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरू रक्षा गरून्। हलेसी महादेवस्थान पूर्वको पशुपति हो यो, जुन देख्दै हुनुहुन्छ। यहाँनिर भाइहरू पनि आउँछ, पुजारी पनि आउनुभएको छ। यहाँनिर यस्तो पुजारीहरू हुनुहुन्छ, यहाँनिर पुजारी हुनुहुन्छ।
अब यति नै गरौँ ल।
यहाँनिर यहाँभन्दा उकालो भिडियो खिच्न पाइँदैन। मैले यहाँ चाहिँ यहाँदेखि उकालो चाहिँ मैले भिडियो लिन सक्दैन, किनकि हामीले पनि नियम पालना गर्नुपर्ने हुन्छ। हामी एक नेपाली भएर पनि सबैले गर्नुपर्छ र यहाँनिर यहाँदेखि उकालो भिडियो लिन पाइँदैन। जति लिने यहीँ नै लिने। जय होस् पशुपतिनाथ। हलेसी पूर्वको पशुपति हलेसीनाथ मन्दिरमा अहिले व्यवस्थापन राम्रो गरेको छ। क्यामेरा लगीदेखि लगेर सिसी क्यामेरा सहितको निगरानी गरिएको छ। विशेष गरी यस यहाँनिर एउटा गुफा छ, यो यस्तो खालको गुफा छ। पहिला यहाँ यस्तो व्यवस्थापन पनि थिएन, अहिले सिँढीहरूको पनि व्यवस्था राम्रो व्यवस्था गरेको रहेछ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ सबैजनालाई रक्षा गरौँ, सबैलाई कहाँबाट हेर्दा सेयर गर्नुहोला। केन्द्रीय सरकारदेखि लगेर स्थानीय सरकारले पनि निकै राम्रो गरेको देखियो र यहाँ क्यामेराले पनि निगरानी गरिरहेको छ। यसरी यस हुनुमा धेरै राम्रो प्रगति भएको मैले मान्नै सकेँ। र यहाँ विशेष गरी मित्र छिमेकी भारत, चाइना जस्ता देशहरूबाट पनि यहाँ पर्यटक आएको देखियो। भारतका सिक्किम, दार्जिलिङ यस्तै यस्तै क्षेत्रबाट आएको देखियो र यहाँ पूजा गर्नको लागि सबै लामाहरू पनि यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर। एकदमै तपाईँले मागेका कुराहरू सबै कुराहरू पुरा हुने एउटा किंवदन्ती अर्थात् तपाईँहरू अहिलेसम्म पुगेको छ। सबैजनालाई तपाईँहरू आउनुहोला भन्न चाहन्छु। एकदमै रमाइलो छ। यस्तो यो गुफाभन्दा माथितिरको यस्तो रहेको छ, यसरी गुफाभन्दा माथि। यहाँ पहिला मृगहरू कालिजहरू पनि थियो, तर अहिले यो मानव बस्तीले गर्दा अलिक कम भएको जस्तो महसुस भएको छ। यहाँनिर त्यस्तो देखिँदैन। यस्तो जङ्गल छ, यो यस्तो गुफा छ कि यहाँ माथि ढुङ्गाहरू झर्ला जस्तो, तर यो वास्तविक ढुङ्गाहरू यो अहिलेसम्म झरेको छैन। मैले थाहा पाउँदासम्म थियो। प्रायः पहिला यहाँ सिँढीहरू पनि यस्तो राम्रो बनाइएको थिएन, अहिले एकदमै राम्रो बनिएको रहेछ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो कमेन्ट गरी लेखेर पठाउनु होला। तपाईँहरूले जहाँबाट गर्छ तपाईँहरूले पनि आशीर्वाद दिनुहोला। पूर्वको खोटाङ हलेसी। हजुर के छ हजुर दर्शन? जय बाबा।
ठिकै छ।
कहाँबाट हजुर? मेरो साथी हुनुहुन्छ उहाँ चाहिँ, मेरो भाइ, यसै गरी मेरो छोरी, मेरो श्रीमती, हामी दर्शन गर्न आएका थियौँ।
म पनि घन्टी बजाएर राखेँ।
एकदम रमाइलो छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि एकपटक अवश्य हलेसीमा आउनुहोला। तपाईँले मागेका कुराहरू सम्पूर्ण पुरा हुने यहाँका किंवदन्ती रहेको छ।
हजुर, मेरो खिचिदिने गेटमा।
यहाँनिर विशेष गरी पूजा आधा भइरहेको छ यहाँनिर।
ए बाबा, बाबा, उता टिका लगाउनु न।
पख्नु ल, म
ल
धेरै रिसाउँछ यो छोरी चाहिँ।
रिस कम होस् भन्नु।
उल्टा फोटो खिचिदिनु पर्ने थियो यसलाई। तल झरिने बसादुलो छ यहाँ तल। यसरी यो सिँढी छ, यसरी झर्न सकिन्छ सिँढी।
बाल्नको लागि बत्ती।
यसो झर्ने। यो माथि मूल मन्दिरबाट यसरी ओह्रालो झरिन्छ। एउटा मन्दिर पनि रहेको रहेछ यहाँनिर। यहाँनिर एउटा मन्दिर पनि छ। पानी पोखरी, रानी पोखरी भन्ने ठाउँ पनि छ। यहाँ तल बजार, तल यहाँ बजार लाग्छ। विशेष गरी यहाँनिर चैते दसैँ र रामनवमी र चैते दसैँको रामनवमी यहाँ लाग्छ र तिजमा दुई तिन पटक भेला लाग्दछ यहाँनिर, बजार लाग्दछ र विशेष गरी दर्शन पनि त्यतिखेर ठुलो हुन्छ भन्न चाहन्छु।
पछि रामनवमीमा यहीँ मेला लाग्ने हो।
धन्यवाद। जति पनि रहेको यो गुफाहरूको बारेमा यहाँनिर जानकारी दिएको छ।
ए होइन, सबैतिर मेस्ता दायाँ देउराली तपस्या स्थान गणेश
यहाँ सबै देखाएको छ, त्यो तपाईँहरूले यहाँ देखाउन सक्छ। यहाँ चाहिँ बसादुलो हो। बसादुलोमा विशेष गरी यहाँ शङ्ख पनि बजाउन सकिन्छ। यहाँनिर एउटा गुफा पनि छ,
घन्टी बजा।
होस्। यहाँनिर विभिन्न गरी ऊ पनि छ है। यहाँ चाहिँ तपाईँहरूले देख्नु त आफ्नो पूजाका सामग्रीहरू पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ बसादुलो हो। गुफामा एउटा शङ्ख पनि छ बजाउने तरिका। यहाँ बजाउने खतरा बजा त केटा, कसरी बजान। यो शङ्ख छ, यस्तो यहाँ शङ्ख छ।
यो म बजाउँछु। यहाँ होइन होला हौ, यहाँ पो पुग्नु पर्ने होला त। यहाँ
गाई दुध, यहाँ दुध माग्नु गाई दुध, महादेव दुध देऊ भन्नु। ओ यहाँ महादेव दुध देऊ छोरी, हो महादेव दुध देऊ यहाँ भन्नु, हात थाप्नु उयो हो।
दुध दिने ठाउँ कहाँ हो भाइ? यो हो दुध दिने ठाउँ, यो माथि हो दुध दिने ठाउँ, माथि जस्तो लाग्छ।
अँ यहाँ पनि यस्तो चुनको ढुङ्गा, चुनको गुफाहरू छ। छन् कि यहाँनिर ठ्याक्कै यहाँनिर एउटा गुफा छ, एउटा यस्तो निस्किएको गुफा डुलो छ यहाँनिर, यस्तो छ यहाँ, यस्तो देख्न सकिन्छ यहाँनिर। यो तलबाट यस्तो आएको दुलो गुफा छ, यस्तो हुँदै यो गुफा हो यहाँ चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, नेपालको विभिन्न ठाउँबाट पनि आउन सक्नुहुन्छ यहाँनिर। यसरी तपस्या गर्नको लागि आएर तपस्या गर्नको लागि यहाँ यो तपस्या पनि गरिरहेको छ मान्छेहरूले, विदेशी जस्तो तपस्या गरिरहेको छ। यहाँ त लामाहरू पनि हुन्छ यहाँनिर। यस्तो छ गुफाहरू, यस्तो निस्किएको छ। सिसी क्यामेराले पनि यहाँ निगरानी गरिरहेको छ यहाँनिर। सुरक्षाको लागि एकदमै तपाईँ मान्न सक्नुहुन्छ कि त्यस गरी यहाँ गएर दुईटै महादेव गर्न सक्नुहुन्छ तपाईँहरूले। ल दुधे महादेव त्यही हो, त्यही हो, यस्तो चुरो दुई दुइटै हो, त्यही दुइटै हो,
कहाँ हो? हजुर, यो के हो?
त्यही हो।
यो
दुधदेव महादेव भनौँ न,
कुन चाहिँ यो हो?
दुइटै भनौँ न, दुधदेव महादेव
यसरी थाप्नु त्यो कसलाई थाप्दा आउँछ?
भन्नु पऱ्यो नि, दुधदेव महादेव भनौँ न। यहाँ छ दुधदेव महादेव भन्ने ठाउँ चाहिँ माथि डुलो
पानी त दिनु रहेछ।
ठिक्क चलिरहेछ।
होइन, फेरि
यहाँ चाहिँ
छिरेको थियो त।
छिराउनु त हजुर, छिराउनु।
बाटो
जय हो। कहाँबाट सर चाहिँ कहाँबाट आउनुभएको? कहाँबाट आउनुभयो? विराटनगरबाट है। यहाँ दर्शन गर्न लागि आउनुभएको? दर्शन गर्नुको लागि सबैजनालाई विराटनगरबाट आउनुभएको साथीहरू पनि यहाँ हुनुहुन्छ मेरो ब्लगमा। कहिले आजै आउनुभएको बाइकमा हो?
बाइकमा।
ए कति घन्टा लाग्छ विराटनगरबाट?
यहाँबाट हामीलाई 8 घन्टा बिस्तारै आइपुग्दा।
आधा घन्टा। ए हजुरलाई
बाबा मेरो छिरो।
फेरि हो, फेरि ट्राई गर्नु न फेरि एकचोटि। चेम्बा गरेर हान्नु न त्यो हात कहाँ त्यत्रो माथि लागेको छ उसले।
मेरो नि त्यस्तै र छिरेको।
ल है जय होस्।
बाबा तपाईँ जानु न। मान्छे नि हो कि मूर्ति हो?
खोइ ध्यान गरिरहेको देखेन मान्छेले।
उयो आमा भगवान्जीले रक्षा गर्नुभएको छिराएको।
यहाँ चाहिँ यस्तो छ, सबैले चित्तको कुरा पुरोस् नभए म गर्दैन।
मैले त छिराएँ। अहिले चाहिँ
गो गो बाई बाई। ठोकी भगवान्सँग के छोरीले के माग्नु भगवान्सँग? भगवान्सँग के माग्नु भयो हजुर? कि बिर्सेको कि रिसाउँछु भनेर माग्नुभयो? धेरै ज्ञान पढ्छु, धेरै ज्ञानी हुन्छु भन्नुभयो होला नि।
प्लास्टिकमा लगाएर तपाईँको ब्यागमा लगाएर एकदम गर्ने ठाउँमा लानु ल। यो लाँदाखेरि यो यस्तो हेर्दाखेरि लो महादेव, म हाइलेसमा तपाईँको पूजा गरेर ल्याएको खादा हो यो, तपाईँले चाहिँ मेरो साथी गर्नुपर्छ भनेर सोध्नुपर्छ महादेवलाई ल।
पछि ज्ञानी भएर भेट्न आउनु फेरि उहाँलाई।
राम्रोसँगले अन्त राम्रोसँगले यो सफा हुने ठाउँमा राख्नु, आमाको पूजा गर्ने ठाउँमा राख्नु ल। त्यो तपाईँको इम्पोर्टेन्ट काम हुँदाखेरि लानु, तपाईँले केही पनि हुँदैन, तपाईँ पढ्नु राम्रो छ।
बस खै
छैन
पर्दैन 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 पर्दैन
होइन, हाम्रो यो ढोग्ने ढोग्नु ज्ञानी हुने है।
ल ल।
धन्यवाद। छोड्दै कान्छी, छोड्दै छोड्दै, छोड त्यहाँ छोड न।
गीत गाएको रहेछ भने नि
ल ल फेरि एकचोटि गर्दा लु,
यो आमा बाबुको कसम, मेरो गर्लफ्रेन्डको कसम, म छिराउन चाहन्छु।
हेरिहालौँ त लु।
होइन, आमा बाउले भने पहिला भने आमा बाउ पछि पछि गर्लफ्रेन्ड भन्दैछु मैले।
ल ल हेरिहालौँ।
यता गयो।
ल
तिनचोटिमा नि फेल। लु यहाँ।
पर्खनु ल, म भिडियो गर्दैछु ल यहाँ। ल ल ल म गर्दैछु।
गर्नुहुने।
अँ हामी आज खोटाङको हलेसीमा आएको छौँ। यतिखेर
जान्नु तान्नु छैन अब म त कस्तो गाउँ
यहाँ तपाईँहरूले मागेका कुराहरू, सम्पूर्ण कुराहरू इच्छा कुराहरू जो मागेको छ पूरा मानेको छ यहाँ तपाईँले प्रवेश गर्न सक्नुहुन्छ। यो पूर्व हलेसी खोटाङ मार्केटको एउटा धर्मस्थल ठाउँ हो। यहाँनिर मित्र विभिन्न देशका मित्र राष्ट्र भारत, दार्जिलिङ लगायतका तीर्थयात्रीहरू पनि आएको छ र नेपालका विभिन्न जिल्लाबाट पनि यहाँ आउनुहुन्छ। पुराना पुराना हाम्रा राजाहरूको पालाका
मन्दिर
गुम्बाहरू पनि रहेको यहाँ देख्न सकिन्छ। यहाँनिर गुम्बा र विशेष गरी यहाँनिर यस ठाउँ एरियामा राईहरूको बसोबास, छेत्री बाहुन सबैको आफ्नो आफ्नो संस्कार रहेको क्षेत्र मानिन्छ। तपाईँहरूलाई पनि यहाँ आउनुहोला, तपाईँले मागेका कुराहरू पनि पुरा हुन्छ भन्ने एउटा आस्था रहेको हाम्रा बाजेहरूकोबाट बुझ्न सकिन्छ।
यता जानु न, उता मुनि पनि छ नि खतरा मालाहरू।
यहाँनिर तपाईँले आफ्नो परिवार ल्याएर आफ्नो पूजाका सामग्रीहरू, विभिन्न पूजाका सामग्रीहरू पनि लिन सकिन्छ। सुपथ मूल्यमा पाउनुहुन्छ वरिपरि छ। र यतातिर जानुहुन्छ भने तपाईँले आफ्नो व्रत खानको लागि
मरे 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 मरे, यो बाबैलाई निकाल्नु पर्यो।
त्यो पनि उपलब्ध छ भन्दै तपाईँहरू पनि फेरि हलेसीमा आउनुहोला भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु।